सर।
खै अलिकति यता फर्किनुहोस्।
के भन्नुभएको?
अनि बिरामीलाई चेक गर्नु परेन त?
कहाँमा बिरामी हो त? मेरो बा बिरामी हो।
हेत्तेरिका, अघि नै भन्नु पर्दैन।
के भन्नुभयो? सिधै भन्नुभयो।
नर्स, ए नर्स, सुन्नु भएन क्या हो? ए, नाकाबन्दीले गर्दा हस्पिटलमा कोही आएको छैन। हेत्तेरिका। ल ल ल, यता आउनुहोस् ल, मै सहयोग गर्छु ल।
त्यो दिलीप त रे। दीपक सर, दीपक सर, एउटामा 27 मिनट मात्र हट्यो क्या। दुइटा सरले एउटैमा बनाउनु भएको क्या, त्यही भएर।
आयो टप्प टिप्यो, मृत्यु पुग्यो टारेर टर्दैन त्यो।
ल ल न।
लाखौं औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। हो, मृत्यु निश्चित छ, कसैले रोकेर रोकिन्न, न त कसैले छेकेर छेकिन्छ नै। सुरु हुन्छ दृश्य 7।
एकदम सेन्डी रहेछ त्यो त ड्रामा त।
मेरो प्यारो नाति धेरै रोयो होला है बाबु, अब नरौ बा, तिमी त ज्ञानी नाति हौ नि। आमा कचकची बहिनी धेरै माया गर्छे बाबु, आमा बाले भनेको माने है बा। अनि बन्दुक समाउने कुरा नगर है, कलम समाउनु पर्छ, कलम समाउनु पर्छ बाबु।
रुन खोजेको क्या हो?
सुन त, अब त ए नाति मलाई हग्न आयो भनेर बोलाउन नि परेन। दसैँमा दिएको आशीर्वाद नभुले है बाबु। तिम्रो प्यारो हजुरबुवा।
त्यो मोटु पनि थिएन अर्को।
यसरी देश आज राजनीतिक खिचातानीका कारण चरम अभावमा बाँचिरहेको छ। देशमा यस्ता हजारौं भानुभक्तका परिवारहरू छन् जो दुई छाक खानाका लागि समय र अभावसँग जुधिरहेका छन्। नाटक लेखन तथा निर्देशन दीपक पौडेल।
सर एउटा 27 मिनटको भयो, 10 मिनटको भयो।